आदरणीय साथीहरू, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन सामान्य निर्वाचन जस्तो होइन। यो निर्वाचन 84मा हुनुपर्ने निर्वाचन अहिले 82मा हुँदै गरेको पनि होइन। यो त नवयुवाहरूले विकसित विकृति र विसङ्गतिका विरुद्धमा आवाज उठाउँदै गर्दा तत्कालीन शासन व्यवस्था सम्हालेकाहरूले जनताका अथवा युवाका ती आक्रोशलाई बुझ्न नसकेपछि अनि जनताका ती कलिला छोराछोरीहरूलाई मारिसकेपछि प्रतिनिधि सभा विघटन भइसके पश्चातको यो चुनावी सरकारले घोषणा गरेको निर्वाचन हो। अरू बेलाको संसदीय निर्वाचन जस्तो यसपटकको निर्वाचनमा पक्कै पनि छैन। यसपटक तपाईँ हामीले धेरै सोच्नुपर्नेछ। विशेष गरी म रुपन्देही 3 का आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्दछु, तपाईँ हामीले रुपन्देही 3मा नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चित वरिष्ठ न्युरोसर्जन डाक्टर लेखजंग थापालाई उम्मेद्वार पाएका छौँ। स्वास्थ्य क्षेत्रमा एउटा चिकित्सकको रूपले चर्चा परिचर्चा पाइसकेका व्यक्ति राजनीतिमा किन आयो होला नि त भन्ने लाग्छ तपाईँलाई पनि। हो, त्यो विषय मलाई पनि लागेको थियो। मैले उहाँलाई सोधेँ पनि, उहाँले भन्नुभयो, महेन्द्र भाइ, म लामो समयदेखि स्वास्थ्य क्षेत्रबाट जनतासँग लगाव बढाइरहेको छु। यति बेला देश पनि बिरामी अवस्थामा छ। मैले आफ्नो पेसागत विज्ञतालाई मात्रै नभई देशलाई पनि स्वस्थ बनाउने अभियानका लागि विशेष गरी स्वास्थ्य क्षेत्रमा आवश्यक नीति निर्माण गर्नका लागि संसदमा म प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यताले मैले उम्मेदवारी दिएको हुँ भन्नुभयो। हार्दिक सम्मान छ डाक्टर लेखजंग थापाज्यूलाई। पक्कै पनि रुपन्देही क्षेत्र नम्बर 3 का तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तमाम मतदाताले फागुन 21 गते मतपत्र लिइसकेपछि मतपत्रमा स्वस्तिक छाप लगाउँदा लेखजंग थापा र देशभरिबाट हामीले देश बनाउन सक्छौँ भनेर जुर्मुराएका घन्टीवाहकहरूलाई सम्झेर मत हाल्नुहुनेछ भन्ने अपेक्षासहित घन्टी चुनाव चिन्हमा भोट हाली घन्टीवाहक उम्मेद्वारहरूलाई विजयी गराउन सम्पूर्णलाई हार्दिक अपिल गर्न चाहन्छु। जय घन्टी।